न सजिलो छ, तर एटलिस्ट हस्बेन्ड यदि हुनु भएन, तपाईँ रिसेन्टली आउनुभएको छ भने चाहिँ तपाईँलाई सर्भाइभ गर्न यति एकदमै धेरै गाह्रो पर्छ। जस्तो मैले सोचेर आएको थिएँ त्यस्तो 1% पनि मलाई रमाइलो लागिरहेको।
Hello guys, welcome to my mom channel. So आज हामी जाँदैछौँ मार्केट, त्यही पनि मम्मी र म।
सबैजनालाई गुड आफ्टरनुन नै भइसक्यो, गुड आफ्टरनुन नै भइसक्यो अहिले त, होइन?
नमस्ते। अब जान्छौँ।
सुई। ल साथीहरू, अब चाहिँ म रेडी हुन्छु। नानी चाहिँ रेडी बनाइसकेँ मैले। यो हेलमेट चाहिँ अब यहाँ चाहिँ हेलमेट कम्पलसरी नै हुन्छ नि त, हेलमेट लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसैले मैले उता पर बहिनीको चाहिँ यो हेलमेट मागेको छु।
सो गाइस, आज चाहिँ दिन त कस्तो राम्रो छ, घाम पनि लागेको छ, हावा पनि लागेको छ। अनि फेरि हामी सामान लिन जानेछौँ, त्यही भएर। अनि फेरि अब जाने हो, ड्याडी भएन, अनि फेरि त्यही भएर मम्मी र म। अब मामु चाहिँ रेडी हुँदै हुन्छ, अनि फेरि हामी जान्छौँ।
पर्ला गएर अब मेरो हेलमेट देखाइदेऊ न, मेरो हेलमेट देखाइदेऊ न। मेरो हेलमेट झन् यति साह्रो भयङ्कर छ कि म भन्न सक्दिनँ हजुर।
अस्ति त कस्तो बुढी हेलमेट।
अब चाहिँ जान्नको सामानहरू चाहिँ वास्तवमा सामानहरू पुरा सकिराखेको छ नि त। अब यतातिर कसको भर गर्नु है, आश गर्नु, आफै जाने हो आफ्नै काममा।
ऊ बन्दर, ऊ ए ऊ ऊ मङ्की देखाइदिनु न।
बन्दर अनि कुकुर, यो मङ्कीहरूलाई त कुकुरले पनि नटोक्दो रहेछ क्या हो कि, कुकुरले पनि टोक्दैन रहेछ त।
बन्दर, ऊ बच्चा
ए
ऊ कुदेर गयो।
अब के हो र, कुकुरलाई पनि जित्न खोज्दै। अब लौ लौ लौ, कुकुर त डराएर त भाग्दो रहेछ त। यता छ्याप छ्याप त्यो बन्दरको बिग बिगी छ त यतातिर, होइन? ल म ढोका लगाउँछु, गएर के हुन्छ, तरकारीहरू ल्याउनु पर्ने छ अलिअलि।
हामीले पनि पछि पाल्ने हो, हामीले पनि पछि बन्दर पाल्ने हो।
अनि अलिअलि हामी तरकारी ल्याउँछौँ, अनि अलिअलि खानेकुरा ल्याउँछौँ, फलफुल ल्याउँछौँ, फ्रुटहरू ल्याउँछौँ।
ऊ त्यहाँ बसेको छ कम्बलको।
ल अँ मैले देखेँ देखेँ, कुकुरले जित्छ बाँदरलाई, बाँदरलाई त कुकुरले नै जित्छ होइन?
बन्दर यहाँ त के गर्नु र, बन्दर त यहाँ त धेरै छ नि त हौ।
गाजर पनि लानु, गाजर पनि लाने, गाजर
नै छोरी
नै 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 हाँ ज्यादा मत। अरू तरकारीहरू के लिनुहुन्छ, लौकी लानु पर्यो। अच्छा है न भैया, के लाने अरू, के खान मन लाग्छ?
भयो
ब्रोकली लाने
ल
मनपर्छ?
ल्याउनु न।
लिनु।
ऊ त्यो कप म्यागी,
म्यागी त लिँदैछ त ऊ।
कप म्यागी भनेको
हँ
खालि भनेको के
के बोल्छ हौ अहिले, धेरै केही पनि नबोक्यो कि नानु। ल हामी चाहिँ आइसक्यौँ है तरकारीहरू लिएर, खानेकुराहरू बोकेर। ल ल ल,
म ल्याउन सक्दिनँ है, ऊ त्यो ल्याउनु म सक्दिनँ, म गरेको
कस्तो साह्रो गरम, जाउँ न ल्याउन। कस्तो कस्तो गर्मी, तिमीलाई त गर्मी, मलाई त गर्मी भयो के अरे। गर्नु फिल गरेर मात्रै नहुने, बुढा कुर्दा कुर्दा बुढा आउने कहिले हो कहिले, भोगै मर्नु त भएन, मर्नुभन्दा बौलाउनु बेस भने जस्तो ल्याउनै पऱ्यो। यसो लिएर आइसक्यौँ। अब चाहिँ यसको यो कपडा भुइँमा कुकुरले त खाएको छैन कहिले, यस्तो यहाँ सुकाइराखेको। अच्छा के हो यो, खान्न म त। अँ नै म त खाँदिनँ खाँदिनँ।
ओरेन्ज वाला हो कि?
ल साथीहरू, अब चाहिँ के बनाएर खाने होला?
अब
सामान त ल्याइयो, अब हामी बनाएर खान्छौँ पास्ता। ओके पास्ता खान्छौँ। सो हेर्दै गर्नु होला,
एउटा पास्ता त 2 दिनमा सकिहाल्छ।
धेरै खाने भएर होला। सो साथीहरू, अब लेट पनि भइसक्यो। कति बज्यो? हामी 12 बजीतिर गएको थियौँ, 2 घन्टा होइन, 12 बजीतिर गएको थियौँ।
2 बज्यो अहिले,
अँ सो हेर्दै गर्नु होला अन्तिमसम्म।
मैले 1 घन्टा लाग्यो।
अब चाहिँ हामी पास्ता बनाएर खान्छौँ।
अनि मेरो चाहिँ विचार कस्तो छ भने चाहिँ म चाहिँ आज मोमोको भाँडा यसो लिउँ कि भनेर सोचेको थिएँ कि, तर मोमोको भाँडा त मैले कहीँ पनि भाँडैको पसलै भेटिनँ त, कहाँबाट लिनु होइन, त्यही भएर लिएन। फोइल पेपर लिएर आएको छ, त्यसमा म मोमो बनाएर खाने, नै बनाएर खानु पर्ला। अनि कोरेसो र अनि चपर र अनि मोमोको भाँडा चाहिँ ल्याउँछु भनेर सोचेको थिएँ, मैले भाँडाको पसलै भेटिनँ। सो साथीहरू, जुत्ता चाहिँ पछि लिएर आउँछु।
भाँडा पसल त यहाँभन्दा टाढा छ।
सही गर्नु होला। न के हो, यहाँ त म्याङ्गो उद्घाटन भइसकेछ त। बिहान मैले ब्रेकफास्ट गरेर ऊ पनि भाँडा पनि यत्तिकै ल्याएछु। मिठो छ? ढोको कि नै?
ढोको।
Mango lover. हरेक कुरा भन्न सजिलो छ, तर एटलिस्ट हस्बेन्ड यदि हुनु भएन, तपाईँ रिसेन्टली आउनुभएको छ भने चाहिँ तपाईँलाई सर्भाइभ गर्न यति एकदमै धेरै गाह्रो पर्छ। जस्तो मैले सोचेर आएको थिएँ त्यस्तो 1% पनि मलाई रमाइलो लागिरहेको छैन पल्टनको लाइफ होइन। यति धेरै दुःख पाउनुहुन्छ तपाईँहरूले। अब के भने आएको लगभग निकै टाइम भएको हुनु पर्यो। यदि भर्खर आउनुभएको छ, राम्रोसँग सेटल हुनुभएको छैन, कतै ठाउँको बारेमा राम्रोसँग हजुरलाई थाहा छैन, कहाँ के पाइन्छ, कहाँ जानुपर्छ, कसरी जानुपर्छ, के चिज कहाँ पाउँछ भनेर जब हजुरले थाहा पाउनुहुन्न नि, तबसम्म हजुर कतै ननिस्के पनि भयो कि। यस्तो साह्रो डर लाग्दो गाडीहरू चलाउँछ यहाँ, यति साह्रो डरलाग्दो स्कुटीहरू चलाउँछ। त्यो नर्मल आम मान्छेलाई, मलाई त अब चलाउनै नसकेको त होइन, मलाई गाडी त चलाइन्छ, तर यहाँ चाहिँ अलिकति धेरै नै अलिकति त्यो ऊ छ कि, मतलब एकदमै हाम्रो उताको जस्तो छैन नि त। मलाई यति धेरै डर लागिरहेको छ। जे जस्तो भए पनि अब खै बुढा आउँदासम्मको लागि चाहिँ अलिकति खानेकुराहरू यस्तै पुग्छ कि जस्तो लागिरहेको छ, तर मलाई चाहिँ एकदमै धेरै आतुरी भइरहेको छ। कस्तो बुढा बिना बस्नु नसकेको भनेर सोच्नुहुन्छ होला हजुरहरूले, तर त्यस्तो चाहिँ नसोचिदिनु होला। तर मलाई एकदमै धेरै गाह्रो नै हरेक दिन कसरी काटिरहेको छु भन्ने कुरा चाहिँ त्यो मलाई मात्रै थाहा छ होइन। एकदमै धेरै गाह्रो सिचुएसन भइसक्यो। अनि अब नगएर सामानहरू नल्याउने भने कसले ल्याइदिन्छ सामान यहाँ? कसैलाई कसैको मतलब छैन यहाँ। कोही कसैको लागि कसैले पनि केही गर्दैन कि यहाँ, सबै गर्ने हो आफूले नै, आफ्नो लागि आफूले नै गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर अनि म चाहिँ आज ल निस्क्यौँ भनेर छोरी र म निस्केको थियौँ। अन्त तरकारीहरू लिएर आएको छु होइन। नानीहरूलाई चाहिँ यति धेरै गाह्रो पर्छ कि अब उनीहरूले खानेकुराहरू मागिदिन्छ, अनि अब त्यो खानेकुराहरू नजिकै पाउँदैन, फ्याट्टा फ्याट्टा बाहिर पनि कति निस्किरहनु होइन, अब कस्तो नराम्रो पनि लाग्छ। अब बाहिर पनि कति गइराख्नु, अनि नजिकै चाहिँ पाउँदैन, अनि सामानहरू अलिकति पर पर नै पुग्नुपर्ने हुन्छ। त्यसैले बच्चाले गर्दा चाहिँ एकदमै साह्रो गाह्रो पर्छ। हाम्रो पास्ता रेडी भइसक्यो, नानु यहाँ खाँदै हुनुहुन्छ।
चलो इन्डियाको आएर चाउचाउ।
इन्डियाको भएर चाउचाउ चाखौँ भने कस्तो छ पास्ता? कस्तो छ? मिठो छ कि नै? मिठो छ? फोनमा छ ध्यानभरि सबै हेर न। दुईटा म्याङ्गो खाएर ढारेर बसिरह। भएन? खाऊ सबै। पिरो भएछ। पिरो भएको छैन? यो खालको चम्मच ल्याइदिउँ?
हजुर पनि बनाइ खानु होला।
त्यति सामानले पनि पुगेन कि, त्यही भएर फेरि अरू यस्तो धनी दिदी भएपछि धनी दिदीलाई हेरेर, धनी दिदीलाई। म अघि यतातिर आएन नि त हौ, म उतातिर गएँ कि। दिन्नौँ हामी त। थुक्पा खानलाई के नुडल्स, त्यहाँ त चाउमिन खानलाई मात्रै थियो त। थुक्पा खाने वाला स्टिकवाला अलि चाउमिन मसिलो न अलिक मोटोवाला हुन्छ नि, थुक्पावाला।
चाउमिन। थुक्पा वाले के थुक्पा के लिए भन्नु न त्यस।
Authentic person you are.
होइन, कैसा होला?
सीधे सीधे।
ए मसला
होइन होइन होइन, नो नो।
नहीं।
अच्छा, मेरो छोरीलाई ओरियो ल्याइदिन्छु। कुनालाई ओरियो? ल, ओरियो
बिस्कुट किनिदिए घर क्या।
उहाँ थियो। जाने कहिले हो त फेरि? अनि तिमीहरू त
यो लिदिनु के नेपालमा भाइरल।
ए भन्नु न, यो नानीहरू
यसलाई कति पर्छ यहाँ?
40।
अरे बेसरी मलाई पनि मनपर्छ।
अरे यो छ, राम्रो छ।
म झोला त्यहाँ राखेको।
यो छ, यो हो र
अब हल्दी गराउनु
स्प्यागेटीको लागि हो यो त। यो वाला होइन।
बस
नेपालको भाइरल बिस्किट म अहिले लिएर आइसकेको छु यहाँ। के के पाउँछ, के के पाइन्छ भन्नुहोला हजुरहरूलाई।
यो पनि राख्नुहुन्छ।
देख्नुभयो कति धेरै सामान।
यहाँ धेरै भेराइटीको छ भन्दैन गाइस। हेर्नुहोस् गाइस, तपाईँलाई के चाहिन्छ नेपाल आउँदा ल्याइदिन्छु।
नेपालको मान्छेहरूलाई सामान मगाउँला भनेको त उल्टै यहाँबाट के लिएर आइदिने भनेको। यो आलु चिप्स हो।
दाल दिदी होइन, आफै दाल दिदी हो उहाँ।
खै ल्याउनु, दुईटा दुईटा ल्याऊ, अर्को पनि ल्याऊ भैया।
दूसरा भी।
दूसरा भी दे दीजिए। क्या देख रही हो टुकुर टुकुर?
अब आफै ढाल्ने आफै भिडियो गर्ने।
उयो नहाल्ने, यो खुल्दैन राम्रोसँग उयो।
अँ अँ ल ल ल ल।
ल
को काम छैन भनेको, को काम छैन भनेको? उयो आलु चिप्स लान लागेको मैले।
अघि त्यो त लिनु न, उयो भनेको उयो यो।
ल है ल है, आयो है आयो भनेको हामी पनि भ्लगर बनिन्छ क्या।
हामी है भिडियोग्राफर।
होइन लाने भेलै
ल ल लियो लियो लियो।
मेरो यहाँ के के पाइन्छ थरी थरीको।
हाम्रो बडी दिदीले
लाने भेलै नि त यो।
त्यो चटपटे मसलालाई के के हो रे?
के सुन्छ यार, खै के के
यसो क्यामेरा यता पनि फर्काउनु न भाइ, ममा त धेरै।
भयो यो त नराम्रो देखेपछि छ्या।
नराख्दा खेच्छ के छिट गर्नु। यो नहाल्नु है यो। ए कुन गरे यो खासै फुट्दैन कि यो?
अन्जी अन्जी
यो फुट्छ मजाले।
यो त राम्रो हुन्छ नि,
अँ सबभन्दा बेस्ट त नेपालमा चाहिँ ढुङ्ग्रो ठिक हो क्या न।
यो पनि फुट्छ नि।
अँ अँ फुर्याएर खाने हो।
हजुर,
यो कति भयो?
त्यहाँ फलफुलहरू हेर्न।
भैया एक पाउ
मकै नै आइसकेछ। आई अगाडि आई.
हो क्या? ओहो ठ्याक्कै रहेछ यार।
वाह,
वाह
मलाई त नाक सफा कि सफा यहाँ त यो
केही हुन्न, कहिलेकाहीँ सकाप्नुपर्छ। छिट नाकको उस जान्छ के कोरो।
नाकको फोहोर म राख्दैन नाकमा कहिले पनि फोहोर।
फोहोर रे।
अरू भन्नुभयो नि
के खानु के पैसा छैन। एक पाउ
भएको छैन, भएको छैन, भएको छैन होला, भएको छैन।
एक पाउ नहीं हुआ है। हाँ
यो के हो?
नातो है तँले त।
औ यो नि यो
ल
साबुदाना
ये दोनों एक ही में रखना है, अलग अलग रखना है?
एक ही में रख दो।
ऐसा मिलता है हमारी और ये दोनों देहरादून में। देखो इधर है हमारा बहन ये ले रही है।
ये दोनों एक में रखूं, अलग अलग?
ये
किन होला कि
आपके मोबाइल।
दो मेरा
हाँ
यो ऊ घरबाटै ल्याएको छु के 12 मसला।
12 मसला हामी केरामा।
यिनीहरूको यति आमा यस्तो काम, म त रोके त रोके त स्कुटीले नै साथ छोडिसक्यो अहिले त मेरो पनि यस्तो होला। ल अब चाहिँ हामी फेरि अब कहाँ कहाँ गएर रोकिन्छ पनि थाहा छैन है। प्लास्टिक मेरो च्यातिर आएको यो ऊहरू लिएर आएको थिएन, के अरे फ्रुटहरू लिएर आएको थिएन नि त अघि, अनि अहिले चाहिँ लिएर आएको। मर्निङमा पैसा पुगेन, मेरो पैसा सकेको थियो, त्यही भएर अब यो सबै व्यवस्थित तरिकाले राख्नु पनि साह्रो छैन र एउटा फ्रिज नभएपछि यति साह्रो दुःख पाइन्छ। अब ल्याउँदै कोचार्दै गर्दा आज मेरो मोमो खाने सपना नि सपनै भयो। एउटा कोरेसो ल्याउँला भन्दा पनि त्यस्तै भयो। धागो र कपडा यो चाहिँ म गोर्खा ह्याट बनाउनुको लागि हो। नानीले पानीपुरी पानीपुरी भनेर यति साह्रो गर्दै थियो, पानीपुरी पनि लिएर आइदिएको छु हो। ए भद्रगोल भद्रगोल, ए आधा सामान पनि यहाँ छ। थाहा छैन म यो कसरी व्यवस्थित गर्ने होला भनेर। सबै चाहिँ के गरौँ हौ, छ्या, के बनाउनु। ए मासु ल्याउनु पठाएको, मासु र भात खानुपर्छ आज। मसला ससला पिनिराख्छु, यसो हेर्दै गर्नु होला। पाङ्रा लिएर आएको
होइन भनेको कलेजा पाङ्रा भित्र मुटु।
त्यही त, मनमुटुबाट रेस्पेक्ट गर्नु पर्यो नि दिदीलाई।
दिदी, हजुरको मासु ल्याइदिन्छु लिस्यो। हामीलाई कति माया गर्छ म हजुर आएको। ए छोरी समात मासु।
त्यो त मलाई थाहा छ।
कति सम्झिन्छ उयो झ्यालबाट बोलाउँदै सम्झिन्छ एभ्रिडे।
दिदी रोको र दिदी रोको र।
साइडमा।
मेरो मासु दिया हो।
दुईटा छ। यसमा
हेर न, होइन कोइलर नै होला नि ल्याएको।
होइन, कोइलर हजुरलाई हो यो। यो मिगमाको हो, यसमा मेरो त्यो र मेरो पैसा लिएछ कि।
हजुरलाई र मिकमालाई कोइलर हो।
यो मेरै हो।
हजुर, हजुरकै हो, रोक्ने त्यो 35 रुपियाँको।
के मासु?
होइन।
मासु 35 रुपियाँ पाउनु भयो दिदीले मासु खान्थ्यो मैले त।
यो कहाँबाट लिएको हो के?
ओहो प्याक गर्यो नि। उसबाट पुलपारीबाट हौ दिदी।
फुलपारी।
यो के यो?
यो हाम्रो होइन, माथि दिदीको।
ल ल देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ मासु बनिसक्यो। कोइलर भन्नाले पनि यतातिर त्यस कोइलर बोइलर होइन, यो कोइलर हो भन्दै थियो। अनि खै चाम्रो हुन्छ त भन्दै थियो, सिटी लगाम कि नलगाम भयो मलाई त। छाला छाम्नु पर्यो पहिला, चाम्रो हुन्छ भन्दै थियो यता बहिनीहरूले दिदीहरूले, चाम्रै हुन्छ क्या हो, एक दुई सिटी लाउनुपर्छ। सो साथीहरू हेर्दै गर्नुहोला। आज चाहिँ दह्रो हिँडाइ भयो, दह्रो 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 लास्ट हिँडाइ भयो। गाह्रो। ओ my God, एक्लै भयो भने त साह्रो पर्ने रहेछ, साह्रै पर्छ एक्लै हुँदाखेरि। महिना दिन त पुगेको छैन आएको, अनि कस्तो नरमाइलो लागिरहेको थियो, लागिरहेछ। के गर्नु त, सामानहरू लिनु पर्यो, खानु त पर्यो होइन र। मलाई चाहिँ यो ह्याटको लागि चाहिँ ल्याउनु पर्ने थियो कि धागोहरू मैले ल्याएको थिइनँ नि त, त्यही भएर त्यो ह्याटको लागि लिन जान्छु भनेर गएको थिएँ। अलिअलि सामानहरू फेरि पनि लिएर आएँ। एकैचोटि चाहिँ नानीसँग जाँदाखेरि अलिकति डिक्कीमा बेसी नअट्ने, अगाडि चाहिँ थोरै थोरै राख्नु मिल्ने, नानीसँग अप्ठ्यारो भएको थियो, अनि त्यही भएर थोरै लिएर आएँ। सो अब चाहिँ हप्ता दिनसम्मको लागि चाहिँ जानु पर्दैन, ल्याउनु पर्दैन, पुग्छ होला सबै। सो त्यति बेलासम्म पनि बुढा पनि आइपुग्नुहुन्छ कि भन्ने चाहिँ मलाई एकदमै ठुलो आश छ। साथीहरू खोकी लाग्यो पिरो भएर। सो अब चाहिँ म भात बसाल्छु, मासु चाहिँ सिटी लाग्दैछ। सो हेर्दै गर्नु होला हो। अनि मैले चाहिँ रस बनाएको छु, अब यही खानुपर्छ। सो साथीहरू आजको दिन के कस्तो भयो त्यो हजुरहरूले चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ। र अब घुम्न गएको एकदमै एकदम रमाइलो तरिकाको भिडियोहरू हजुरहरूलाई छिटै आउँदैछ है साथीहरू, नछुट्याएर मेरो भ्लग हेर्दै गर्नुहोस् होला। अन्त खाना सुरु भइसक्यो, खाना खान्छौँ अब, 9:30 भइसक्यो। सो आजको लागि यति नै, भिडियो एन्ड गर्न चाहन्छु। Do not forget like,
Please like, share, subscribe comment गरिदिनु। नयाँ भए पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, पुरानो भए पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
bye bye, see you in the next video. Good night all, love you so much, I love you guys.